सबैजनालाई स्वागत छ सबैजनालाई एसई सारथीमा। आज हामीहरू हनीबी च्याप्टरलाई एक्जाम रेडी बनाइहाल्छौँ चट्ट एकदम मस्त तरिकाले हनीबी च्याप्टर पढ्नेछौँ, जसमा हामीले एकदम सर्ट ऱ्यापिड रिभिजन टाइपले यो च्याप्टरलाई एकदम मस्त तरिकाले खतम गर्नेछौँ वा किक हान्नेछौँ है त। ल अब आजको च्याप्टरलाई सुरु गरौँ। सबभन्दा पहिले हामीलाई हनीबीको एउटा स्ट्रक्चरलाई बुझौँ। सबभन्दा पहिला हनीबीमा के के रहेछ, हेड, थोरेक्स, जुन तिमीले यहाँ यो नोट मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट तिमी डाउनलोड गर्न सक्छौ हैन। थोरेक्स भनेपछि छाती, अनि विङ्स पखेटा, अनि एन्टिना, लेग्स, यो हाम्रो हनीबीको केही बडी पार्ट्सहरू भयो हैन। अब यहाँ एक्जाम इम्पोर्टेन्स, एक्जाममा के के हाई प्रोबेबल छ त? हाई प्रोबेबल हामीले सबभन्दा हाई प्रोबेबल भनेको हाम्रो रिजनिङ टाइपको क्वेसन, जस्तै कि हनीबीलाई सोसल एनिमल किन भनिन्छ, अनि त्यस्तै रियल लाइफसँग रेलिभेन्स भएर भनेपछि यो किन पोलिनेसनको लागि इम्पोर्टेन्ट छ केमा, हाम्रो एग्रिकल्चर सेक्टरमा, र यसको इकोनोमिक्स भ्यालु, यो कुराहरूलाई हामीले समेटेर आजको क्लासलाई पढ्नेछौँ है त। ल अब अर्को, अब सबभन्दा पहिला हामीलाई बायोलोजिकल क्लासिफिकेसन एन्ड डेफिनेसनतर्फ लाग्यो है त। अब सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो, यो हनीबी जुन छ फाइलम कुन फाइलममा पर्दो रहेछ त? हामीलाई के थाहा छ, हनीबी अर्थोपोडामा है त। अर्थोपोडामा जोइन्टेड लेग, के जोडियो खुट्टा भएकोले फाइलम अर्थोपोडा, र क्लास कुनमा, इन्सेक्टामा है त। किनकि यसको तिनवटा बडी पार्ट हुन्छ के त, हेड, थोरेक्स एन्ड एब्डोमेन। हामीले यहाँ पहिले नै हेरिहाल्यौँ कि हेड, थोरेक्स एन्ड एब्डोमेन, टाउको, छाती अनि पेट, तिनवटा पार्ट हुन्छ यसको। अब की कन्सेप्टतिर बुझौँ है त। इन्सेक्ट, सोसल इन्सेक्ट्सलाई किन भनिन्छ, किनकि यसको कोलोनीमा जुन छ के high division of labour हुन्छ है त। श्रम विभाजन, ठुलो श्रम विभाजन हुन्छ, जस कारणले यसलाई के भनिन्छ त, सोसल इन्सेक्ट भन्ने गरिन्छ। अब high level of discipline and understanding हुन्छ, जो कारणले पनि के भन्दा रहेछ यसलाई सोसल एनिमल भन्दा रहेछ। अब यहाँ दुईवटा की टर्महरू छन् जुन तिमीलाई बुझ्नुपर्छ र यो धेरै काम लाग्छ एक्जाममा। सबभन्दा पहिला एपिकल्चर बुझौँ। एपिकल्चर भनेपछि हाम्रो commercial rearing of bee for honey, भनेपछि हनीलाई पाल्ने के को लागि, बी, हनी बी, हनीको लागि र व्याक्स, व्याक्स भनेपछि मैन, मैनको लागि र व्याक्सको लागि हनी बीलाई पाल्नेलाई के भन्दा रहेछ त, एपिकल्चर भन्दा रहेछ। अब एपियरी, एपियरी भनेपछि जहाँ हनी बीलाई राखिन्छ, जुन प्लेसमा हनी बीलाई पाल्ने गरिन्छ त्यो प्लेसलाई के भन्दा रहेछ त, एपियरी भन्दा रहेछ। एपियरी भनेपछि मौरी पाल्ने ठाउँ, बुझ्यौ। अब जाउँ the be colony भनेपछि बी कोलोनीमा को को रहेछ त, कुन कुन महामूर्तिहरू रहेछ त, त्यो महामूर्तिहरूको यहाँ हेरौँ त के के, एउटा क्विन बी, ड्रोन बी र वर्कर बी, तिनवटा बी रहँदा रहेछ केमा, हनी बीको कोलोनीमा। र यसको बडी अनि बडी तिनवटा त मैले डिभाइड गरिदिएको छु, जसले गर्दा तिमीहरूलाई पढ्न र रिभिजन गर्न पनि सजिलो हुन्छ है त। अब बडी हेरौँ है त, यसको बडी के हुन्छ त, लार्जेस्ट भनेपछि सबभन्दा लार्जेस्ट हुन्छ र इलोङ्गेटेड, अनि एब्डोमेन सर्ट विङ्स, यसको विङ्स के हुन्छ, सर्ट हुन्छ है त, यो बुझ्यो। र यसको अब कम्पेरिजन गर्दै गरौँ न त, त्यसै गरी ड्रोन बी, ड्रोन बीको शरीर के हुन्छ, हल्का ब्ल्याकिस, के भन्छ ब्ल्याकिस हुन्छ, अनि हेरी हुन्छ, अनि मिडियम साइज, यो मिडियम साइज हुन्छ। र यसमा के हुन्छ, स्टिङ हुँदैन, भनेपछि डाँस्ने टोक्ने जुन हुन्छ, खिल, जसलाई खिल भन्दा रहेछ, जुन जब मौरीले के गर्छ, टोक्ने गर्छ, त्यो स्टिङ केमा हुँदैन, भाले मौरीमा स्टिङ हुँदैन। अब बडीको कुरा कर्मी मौरीमा भनेपछि वर्कर बीमा गरौँ। यसको के हुन्छ, सबभन्दा सानो मौरी भनेपछि हाम्रो वर्कर बी नै हो। र यसको के हुन्छ त, स्ट्रङ विङ्स, विङ्स जुन हुन्छ त्यो स्ट्रङ हुन्छ। र यसमा के हुन्छ त, पोलेन बास्केट हुन्छ। र यसमा के हुन्छ, स्टिङ पनि हुन्छ। हामीलाई टोक्ने भनेको यो वर्कर बीले नै हो है त। यसमा के हुन्छ, पोलेन बास्केट र स्टिङ पनि हुन्छ। अब यसको फङ्सन हेरौँ, के को, क्विन बीको फङ्सनमा हेरौँ है त। क्विन बीको फङ्सन के छ त, यसले के गर्छ, यो मदर अफ the colony भनेपछि कोलोनीको आमा हो। र यसले के गर्छ त, फर्टिलाइज र अनफर्टिलाइज एगलाई ले गर्ने, भनेपछि फर्टिलाइज र अनफर्टिलाइज अन्डा पार्ने काम गर्छ है त। कसले, क्विन बीले है त। अब ड्रोन बी, ड्रोन बीतिर के गर्छ, यसले मेटिङ गर्छ, के कोसँग, यो क्विन बीसँग मेटिङ गर्छ र जसले गर्दा अन्डा पार्ने यसलाई के गर्छ, सहयोग गर्छ, हेल्प गर्छ है त। अब फङ्सन के को, वर्कर बीको। वर्कर बीले के गर्छ, क्लिन गर्छ केलाई, त्यो हनी बी बस्ने घरलाई, र यसले फिड गर्छ, गार्ड गर्छ, अनि कलेक्ट नेक्टर। नेक्टर किन कलेक्ट गर्दा रहेछ त, हनी बी बनाउनको लागि हामी उसलाई नेक्टर कलेक्ट गर्नु पर्यो। अब यसको लाइफ स्प्यान 2 देखि 5 वर्षको हुन्छ के को, रानी मौरीको। र लाइफ स्प्यान ड्रोन बीको लगभग मेटिङ पछि मर्छ र 2 महिनाको त्यस्तै मेटिङ गरेन भने 2 महिनापछि आफै मरिहाल्छ। र मेटिङ पछि किन मर्छ? किनकि यसको पेनिस त्यो रिप्रोडक्टिभ अर्ग्यानहरू सबै चुडिन्छ। मेटिङ पछि के हुन्छ? चुडिन्छ, जसले गर्दा के हुन्छ त? यो मरिन्छ। अब वर्कर बीको 6 हप्तादेखि 6 महिनासम्म के हुन्छ? यसको लाइफ स्प्यान हुँदो रहेछ। अब यसको मर्फोलोजीतिर हेरौँ है त। मर्फोलोजी कस्तो भने बाहिरबाट यसको बनावट कस्तो रहेछ त्यो कुरातिर अब हेरौँ है त। हेड जुन छ, हेड भनेपछि हाम्रो टाउको, यसले दुईवटा कम्पाउन्ड I हुन्छ। के हुन्छ? हेडमा कम्पाउन्ड I, antenna र माउथ पार्ट हुन्छ, जसले के गर्छ? च्युइङ र ल्यापिङ भने चपाउने र चुस्ने काममा यसले हेल्प गर्दा रहेछ। कसले त? यसको माउथ पार्टले। माउथ पार्टले केमा? चबाउने र चुस्ने काममा हेल्प गर्दा रहेछ। यसको एक्सटर्नल मर्फोलोजीमा हेर्ने हो भने हामीले यो कुरा हेर्न सक्छौँ। अब एब्डोमेनतिर, एब्डोमेन भनेपछि हाम्रो पेट, उनीहरूको पेटमा के हुन्छ त? 9वटा सेगमेन्ट हुन्छ, लगभग 9वटा सेगमेन्ट हुन्छ, जसमा स्टिङ हुन्छ। केमा? फिमेल। हामीलाई के थाहा छ? फिमेल मौरी भनेपछि के एउटा क्विन बी र एउटा वर्कर बी, दुईवटा मात्रै फिमेल मौरी हुँदो रहेछ। केमा? यिनीहरूको घारमा। भनेपछि फिमेल मौरीमा के हुँदो रहेछ? स्टिङ हुँदो रहेछ र व्याक्स ग्ल्यान्ड वर्करमा मात्र, फेरि व्याक्स ग्ल्यान्ड हुँदो रहेछ। कहाँ? पेटमा, एब्डोमेन पार्टमा हुँदो रहेछ के? Wax gland. अब थोरेक्सतिर लागौँ। मिडल पार्ट, यो मिडल पार्ट हो के को? तिनीहरूको बडीको मिडल पार्ट। यसमा के हुन्छ? तिनवटा सेगमेन्ट हुन्छ, तिन पेयर्स अफ जोइन्टेड लेग, तिनवटा जोइन्टेड लेगले जोडेको हुन्छ। कहाँ? हाम्रो थोरेक्स, उनीहरूको थोरेक्स पार्टमा भने थोरेक्स भनेपछि छातीवाला पार्टमा र यिनीहरूको मध्य भाग। सो थोरेक्स भनेपछि हामीले बुझ्यौँ छाती भाग र कतिवटा तिनवटा पेयर अब जोइन्टेड लेग हुन्छ र दुई पेयर हाम्रो उनीहरूको के हुन्छ? त्यो तिनीहरू पखेटा हुन्छ तिनीहरू। अब लाइफ साइकलतिर लागौँ, लाइफ साइकल है त। अब यहाँ एक्जाम नोट एकचोटि हेरिहाल्नु है त। Pollen basket is on the hind legs of the worker. अब तिनीहरूको हाइन्ड लेग्स हुन्छ, हाइन्ड लेग्स जुन हुन्छ तिनीहरूमा के हुँदो रहेछ त? त्यो पोलेन बास्केट हुँदो रहेछ, बुझ्यो? अब लाइफ साइकलतिर लागौँ है त। लाइफ साइकलमा के हुन्छ? मेटामोर्फोसिस, कम्प्लिट मेटामोर्फोसिस हुन्छ। मेटामोर्फोसिस भनेपछि एगबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट एडल्ट बन्नेलाई हामी के हुँदा भन्दा रहेछौँ त? मेटामोर्फोसिस। यसरी प्रक्रिया जुन भयो यसलाई हामी मेटामोर्फोसिस भन्दा रहेछौँ है त। अब सबभन्दा पहिला हामीलाई के हुन्छ? एग हुन्छ, त्यसलाई हामी फुल भन्दा रहेछौँ कि नेपालीमा। अब एग पछि के हुन्छ? एग स्टेजमा यो कति एग स्टेजमा के हुन्छ? यो व्हाइट हुन्छ र इलोङ्गेटेड हुन्छ। ड्युरेसन कति हुन्छ एग स्टेजको? 3 डेजसम्म यसको ड्युरेसन हुन्छ। भनेपछि अवधि 3 डेजसम्म एग स्टेजमा मौरी बस्दो रहेछ। अब लार्भा स्टेजमा के हुन्छ? यो धेरै खाँदो रहेछ, धेरै खान्छ है त, धेरै खान्छ। र यिनीहरूको एड्स जुन हुन्छ, मोल्ड्स, बाहिरको जुन कत्ला हुन्छ, काँचुली 5 चोटि फेर्छ है त। 5 चोटि यसले लार्भा स्टेजमा काँचुली फेर्दा रहेछ। अब प्युपा स्टेज हुन्छ। प्युपा स्टेजमा के हुन्छ? यिनीहरू इनएक्टिभ भनेपछि लार्भा स्टेजमा धेरै खान्छ होइन, अनि प्युपा स्टेजमा के हुन्छ? यो इनएक्टिभ स्टेज हो यिनीहरूको। र यसमा के हुन्छ? कोकुनले के ढाकिएको हुन्छ यसको बडी र यो एउटा इनएक्टिभ स्टेज हो। र यही स्टेजमा के हुन्छ? हाम्रो उनीहरूको के हुन्छ? त्यो बडी पार्ट्सहरू के अर्ग्यानको डेभलपमेन्ट हुँदो रहेछ। र त्यसपछि आउँछ हाम्रो म्याच्योर्ड स्टेज, एडल्ट स्टेज। यसमा के हुन्छ? मैनको बिर्को च्यातिएर बाहिर निस्किन्छ। केमा? एडल्ट स्टेजमा। अब जाउँ है त। अब genetics, how sex is determined in what honeybee. हनीबीमा कसरी सेक्स डिटरमाइन हुँदो रहेछ? अब फर्टिलाइज एग हुन्छ, फर्टिलाइज र अनफर्टिलाइज दुईवटा एग हुँदो रहेछ केमा? हनीबीको केसमा। अब फर्टिलाइज एगमा हुन्छ तिमीलाई 32वटा क्रोमोजोम। त्यो 32वटा क्रोमोजोम फर्टिलाइज एगबाट हाम्रो क्विन बी र एउटा वर्कर बी जन्मिँदो रहेछ र अनफर्टिलाइज एगबाट ड्रोन बी जन्मिँदो रहेछ है त। अब त्यो स्पर्म र एग जोडियो भने हैन, स्पर्म र एग जोडियो भने त्यो डाइप्लोइड भनेपछि हाम्रो फर्टिलाइज एग भयो र अन्ली हाम्रो एग मात्रै भयो भने त्यसलाई हामी के भन्दा रहेछौँ त? Unfertilised egg. अब यो अनफर्टिलाइज एग र फर्टिलाइज एगमा के डिफ्रेन्स रहेछ छ त है त? के डिफ्रेन्स? यसमा कतिवटा? 32वटा क्रोमोजोम, यसमा 16वटा क्रोमोजोम। अब यो फर्टिलाइज एगबाट क्विन बी र वर्कर बी बन्ने प्रक्रियामा क्विन बीलाई यदि क्विन लार्भालाई हामीले रोयल जेली मात्र खुवायो भने त्यो क्विन बी बन्दा रहेछ र बी ब्रेड खुवायो भने त्यो हाम्रो वर्कर बी बन्दा रहेछ, बुझ्यो? र यो अनफर्टिलाइज एगबाट ड्रोन बी बन्दा रहेछ, त्यो पार्थेनोजेनेसिस प्रोसेसबाट बन्दा रहेछ, बुझ्यो यहाँसम्म? अब अर्कोतिर लागौँ। अब अर्कोमा डेभलपमेन्ट टाइमलाइन हेरौँ है त। अब यहाँ कसरी डेभलप, कति टाइम लाउँछ डेभलप हुनको लागि भनेपछि एडल्ट बन्नको लागि कति टाइम लाउँछ त, या कि कति कति टाइमको तिनीहरूको लार्भा, प्युपा, एग स्टेज हुन्छ है त। अब हेरौँ है त, स्टेज एग स्टेज क्विनमा 3 दिनको हुन्छ, वर्करमा पनि 3 दिन र भालेमा पनि 3 दिन। एउटा कुरा यहाँ के याद राख्नु पऱ्यो कि एग स्टेज सबैमा सेम हुन्छ, यति कुरा बुझ्यो, सबैमा एग स्टेज सेम हुन्छ। त्यसपछि लार्भा स्टेज जुन छ त्यो सबभन्दा कम हुन्छ हाम्रो रानी मौरी, जुन चाहिँ 5.5 लगभग 6 दिनको भनौँ, मानिलिउँ लगभग 5.5 दिनको हुन्छ। र वर्कर बीमा ठ्याक्क ठ्याक्क 6 दिनको लार्भा स्टेज र 7 दिनको ड्रोनमा 7 दिनको लार्भा स्टेज। त्यस्तै गरी प्युपा स्टेज 7.5 दिनको केमा क्विन बीमा र 12 दिनको वर्करमा र 14 दिनको हाम्रो ड्रोन बीमा हुँदो रहेछ। जम्मा स्टेज डेभलपमेन्टको स्टेज 16 दिन, 21 दिन अनि 24 दिन। सबभन्दा बढी डेभलपमेन्ट लाउनको लागि हामीलाई ड्रोन बीले टाइम लाउँदो रहेछ र सबभन्दा अल्छी भनेपछि हाम्रो ड्रोन बीले नै हो। अब क्विन is the fastest, सबभन्दा कम डेभलपमेन्ट हुन हाम्रो क्विन बीले लायो र सबभन्दा स्लोएस्ट भनेपछि हाम्रो ड्रोन बीले। यो कुरा तिमीलाई मेमोरी टिपमा याद राख्नु पर्यो। अब यहाँ हेरौँ वर्कर बीको ड्युटिज बाई एज। अब 1देखि 3 दिनको वर्कर बीले के काम गर्दो रहेछ? एक दिनदेखि 3 दिन भएपछि वर्कर बीले घार सफा गर्ने र यसलाई के अन्डालाई तातो वार्म बनाइराख्ने, न्यानो बनाइराख्ने। अब 4देखि 6 दिनसम्म के काम गर्दो रहेछ यसले? बी ब्रेड र केलाई ओल्डर लार्भा होइन, ओल्डर लार्भा हुर्किसकेका लार्भालाई के गर्दो रहेछ त? बी ब्रेड खुवाउने काम गर्दो रहेछ। र 7देखि 11 दिनसम्म यसले रोयल जेली प्रड्युस गर्दो रहेछ र क्विन बी र यङ लार्भालाई के गर्छ? खुवाउने रहेछ। अब 12 दिनदेखि 17 दिनसम्म मैन ग्रन्थि विकास हुन्छ। 12 दिनदेखि 17 दिन, यो कुरा इम्पोर्टेन्ट छ। कहिले मैन ग्रन्थि तिनीहरूमा व्याक्स ग्ल्यान्ड कहिले डेभलपमेन्ट हुन्छ एमसिक्यूमा तिमीहरूलाई सोध्न सक्छ र तिमीले के लेख्नुपर्छ? 12 दिनदेखि 17 दिनदेखि को अवधिमा यसको के हुन्छ त? व्याक्स ग्ल्यान्ड डेभलपमेन्ट हुन्छ, जसले गर्दा यिनीहरूको हाइभलाई रिपेयर गर्ने काम गर्छ। अब 18 दिनदेखि 20 दिनसम्म यिनीहरूको गार्डलाई हाइभलाई प्रोटेक्ट गर्ने काम गर्छ किनकि यिनीहरूको के भन्छ त्यसलाई खिल, नेपालीमा त खिल भन्छ, इङ्ग्लिसमा अहिले ठ्याक्क बिर्सेँ म। अब इङ्ग्लिसमा भनौँ न ती खिलको विकास हुन्छ, जसले गर्दा गार्ड गर्ने काम गर्छ हाम्रो आफ्नो हाइभलाई। अब 21 दिनमा यिनीहरू के गर्दा रहेछ त? कलेक्ट नेक्टर, नेक्टरलाई कलेक्ट गर्दा रहेछ र पोलेन एन्ड वाटरलाई पनि कलेक्ट गर्दा रहेछ र यिनीहरू के बनाउँदो रहेछ त? मह बनाउँदो रहेछ। डेथसम्म यिनीहरू डेथ जबसम्म हुँदैन त्यसपछि 21 दिनदेखि डेथसम्म यिनीहरू मह बनाउँदो रहेछ। अब तिमीहरूलाई यो नोट मस्त नोट छ, यो नोट तिमीहरूलाई मिलिहाल्छ कहाँ त? हाम्रो डिस्क्रिप्सन बक्समा या त हाम्रो एपमा पनि तिमीहरूले गएर डाउनलोड गर्न सक्छौ। अब क्विन बी र वर्कर बीको कम्पेरिजन गरौँ, यो तिमीहरूलाई सोध्न पनि सक्छ। अब फर्टिलिटीको आधारमा यिनीहरू पनि फर्टाइल हुन्छ, यिनीहरू स्टेराइल भनेपछि यसले के गर्छ? बच्चा जन्माउन सक्छ, यसले बच्चा जन्माउन सक्दैन। यो तिमीहरूलाई कहाँ सोधिएको थियो? मधेस प्रोभिन्समा, योभन्दा अगाडिको एक्जाममा सोधिएको थियो मधेस प्रोभिन्समा यो ठ्याक्क यही, तर त्यो अहिले फ्लोचार्ट दिएर सोधिएको थियो र कन्सेप्ट तर यही युज भएको थियो त्यसमा पनि है त। यसले के गर्छ? फर्टाइल बच्चा दिन्छ, भनौँ बच्चा दिन्छ, यसले बच्चा दिँदैन, तर दुवै के हो त? फिमेल नै हो। अब यसले रोयल जेली खान्छ लाइफ लङ र यसले बी ब्रेड खान्छ आफ्टर 3 डेज। अब स्टिङ यसमा के हुन्छ? कर्भ स्टिङ हुन्छ, यसमा स्ट्रेट र बार्ब्ड स्टिङ हुन्छ होइन। स्टिङ टोकिएपछि प्रतिस्पर्धी विरुद्ध मात्र यसले के गर्छ? टोकेपछि मर्छ। यदि यसले स्टिङ अरूलाई टोक्यो भने आफै नै मरिहाल्छ, किनकि यसको त्यो पार्ट्स नै चुट्टिन्छ र यो मर्छ। अब सर्ट प्रोबोसिस, छोटो सुँड हुन्छ, यसको लङ सुँड हुन्छ, सकिङ फर नेक्टर। यसको छोटो प्रोबोसिस हुन्छ, सुँड प्रोबोसिस भनेको पछि सुँड र यसको लङ हुन्छ, किनकि यसलाई नेक्टर कलेक्ट गर्नु पर्यो है त। अब इम्पोर्टेन्ट मेकानिजम हेरौँ है त, इम्पोर्टेन्ट मेकानिजम। अब मेकानिजम 1 हेरौँ है त, नप्चुअल फ्लाइट, वैवाहिक उडान। यसले यो नप्चुअल फ्लाइट भनेपछि रानी मौरीले के गर्छ त? भाले मौरीहरूको हावामा गर्ने समागम उडान भने मेटिङ फ्लाइट हो है त। नप्चुअल फ्लाइट भनेपछि मेटिङ फ्लाइट। किन गर्छ मेटिङ फ्लाइट? रानी मौरीले अन्डा दिनको लागि भाले मौरीको भनेपछि ड्रोन बीलाई के गर्छ? आफूतिर एट्र्याक्ट गर्छ र यिनीहरू हावामा उड्छ र त्यहाँ के गर्छ, यिनीहरू मेटिङ गर्छ। जसपछि के भन्छ, ड्रोन बी मर्छ, किनकि यसको रिप्रोडक्टिभ अर्गन के हुन्छ, डिट्याच हुन्छ भनेपछि चुडिन्छ है त। अब की टर्म स्पर्मेथ्याकी, योबाट हामीलाई यो मेकानिजमबाट यो स्पर्मेथ्याकी के गर्नु पर्यो, बुझ्नु पर्यो। स्पर्मेथ्याकी भनेपछि जहाँ यिनीहरूले स्पर्म कलेक्ट गर्छ त्यसलाई हामी स्पर्मेथ्याकी भन्ने गर्छौँ। स्पर्म कलेक्ट गरेर राख्ने रानी मौरीमा हुन्छ, त्यो स्पर्म कलेक्ट गरेर राख्नेलाई स्पर्मेथ्याकी। अब मेकानिजम टूमा स्वार्निङ भनेपछि घार छोड्ने। स्वार्निङ भनेपछि process where the older queen bees leaves with half the queen। यो स्वार्निङ भनेपछि यदि घारमा मौरीहरूको सङ्ख्या धेरै भइदियो र तिनीहरूले के गर्छ, मौरीहरूको सङ्ख्या धेरै भइदियो र रानी मौरीले के गर्छ, त्यो घारको आधा मौरी आधा वर्कर बीसँग लिएर अर्को नयाँ कोलोनी बनाउने गर्छ है त। र यसको काउज के हुन्छ, ओभर पपुलेसन इन हाइभ, घारमा जनसङ्ख्या बढी भएमा के किन यो यस्तो गर्छ, किन घारमा सङ्ख्या बढी भइदियो र त्यस कारण के हुन्छ त, हाम्रो त्यो रानी मौरीले त्यहाँ त्यसमा त्यो घारको केही सङ्ख्याहरूसँग अर्को कोलोनी बनाउने गर्छ। दुईवटा मेकानिजम बुझ्यो, यो मेकानिजम धेरै इम्पोर्टेन्ट छ, तिमीहरू पढ्ने है त। अब कमन मिस्टेक तिमीहरूले के के गर्दा रहेछौ त एक्जाममा त्यो बुझौ है त। King bee, there is no king bee भनेपछि हाम्रो यो किङ बी छैन, क्विन बी मात्र छ हाम्रो केमा, घारमा। र मिस्टेक टूमा why sting swell भनेपछि रिजनमा के गर्यो, बीमा के हुन्छ, फर्मिक एसिड हुन्छ जसले ब्लडको क्यापिलरिजलाई इरिटेट गर्दो रहेछ भनेपछि सुनिन्छ कि टोकेपछि किन सुनिन्छ त, किनकि त्यहाँ फर्मिक एसिड हुँदो रहेछ र त्यो फर्मिक एसिडको कारणले हाम्रो सोलेन हुने गर्छ हाम्रो टोकिएको पार्ट। अब why bee dies after mating, किनकि तिनीहरूको जेनाइटल अर्गन के हुन्छ त, टुडिन्छ, चुडिन्छ है त, चुडिन्छ, त्यो कारणले के हुन्छ, तिनीहरू मर्छ। अब queen control the hive using chemical pheromone। यो कुरा तिमीहरूलाई याद राख्नु पर्यो। यो टेनमा नसोधे पनि तिमीहरूलाई यो कुरा याद राख्नु पर्यो कि फेरोमोन केमिकललाई सेक्रेट गरेर या कि सेक्रेट गरेर केलाई हाइभलाई कन्ट्रोल गर्ने काम हाम्रो रानी मौरीले गर्दो रहेछ। अब के यहाँ टेस्ट हेर्छ, which bee has 16 chromosome, केलाई ड्रोनलाई हुन्छ, त्यो तिमीलाई थाहा छ किनकि यो ह्याप्लोइड हुन्छ। अब how many days does the queen takes, सबभन्दा कम 16 डेज र सबभन्दा बढी 24 डेज हाम्रो केले ड्रोन बीले लाउने गर्छ। Which gland produce royal jelly, gland in head of worker। What is the function of drone fertilize queen। अब लङ एन्सर स्ट्राटेजी आएर है त, ड्रइङ the life cycle, यो तिमीलाई सोध्न पनि सक्छ नसोध्न पनि सक्छ। किन डिफाइन पार्थेनोजेनेसिस, यो त तिमीलाई सोध्ने नै हो किनकि अनफर्टिलाइज एग ह्याप्लोइड ड्रोन, यो तिमीहरूलाई पार्थेनोजेनेसिस सोध्यो भने माथिको नोट मैले प्रोभाइड गरिदिन्छु, त्योबाट बुझ्ने अनि तिमीहरूलाई लेख्ने मजाले। अब क्विक रिभिजन, यहाँ क्विक रिभिजन गरौँ अहिलेसम्म के के पढ्यो। अब के के पढ्यो, फिमेलमा हामीलाई 32वटा क्रोमोजोम, दुईवटा फिमेल हुन्छ, के के रानी मौरी र एउटा कर्मी मौरी। रानी भनेपछि क्विन अनि वर्कर भनेपछि हामीलाई वर्कर मौरी भनेपछि कर्मी मौरी, दुईवटामा के हुन्छ के डाइप्लोइड हुन्छ, फिमेल दुईवटा र मेल एउटा, जसलाई हामी के भन्दा रहेछौँ त ड्रोन बी भन्दा रहेछ। त्यसमा 16वटा ह्याप्लोइड मात्र हुन्छ र क्रोमोजोम। अब फुडतिर लाग्यो, रोयल जेली हामीलाई प्रोटिन रिच हुन्छ जुन चाहिँ क्विनको लागि मात्र हो। बी ब्रेड भनेपछि हनी र प्रोटिनको मिश्रण हो कि हनी र प्रोटिन जुन चाहिँ वर्कर बीले र ड्रोन बीले खाने गर्छ। अब यहाँ डेज हेरौँ है त, डेज यहाँ कि यो तिमीलाई माथि पनि छ, हालाकि यो लाइफ साइकलको डेज हो। अब हेरौँ structure, head, thorax and abdomen। हेडलाई sensation, थोराक्सले locomotion, एब्डोमेनले digestion रिप्रोडक्सनमा काम गर्दो रहेछ। अब यहाँ हेरौँ एउटा लास्ट रिभिजन, लास्ट कुरा, be busy like a bee, bee जस्तै व्यस्त बनाऊ र यो एक्सन अहिले नै के गर्ने, यो भिडियो सकेपछि practice draw the diagram 3 times। Diagram के को, लाइफ साइकलको, तर यस मौरीको डायग्राम नबनाउने, मौरीको डायग्राम त्यो लाइफ साइकलमा आफै आइहाल्छ। र जेनेटिक्स चार्ट एकचोटि के गर्ने तिमीहरू देख्ने हेर्ने र consistency build hive of knowledge, consistency maintain गर्यो भने तिमीहरूले मजाले मार्क स्कोर गर्न सक्छौ। र आजको लागि यति नै। तिमीले भिडियो अन्तसम्म हेरिदियो भने तिमीहरूलाई thank you र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु र प्लिज प्लिज आफ्नो साथीहरूले पनि हाम्रो च्यानलको बारेमा भनिदिनु है त। धेरै मिहिनेत लाग्छ तिमीहरूको लागि एउटा भिडियो रेकर्ड गर्नको लागि है त। ल आजको लागि bye bye, keep learning, keep shining, thank you।